गयो बाबा, मम्मी गयो है, गयोस् न। Hello guys, welcome to my new vlog. आज चाहिँ यसो बजारतिर जाऊँ भनेर होइन, आज नि त्यो तल खाडीतिर रमाइलो हुन्छ अरे होइन, त्यहाँतिर जाऊँ भनेर आज नि हल्का एनएस बाइक पनि हल्का फुल्का बनाउनु छ होइन, अनि त्यो पनि बनाउने। अनि बजारतिर नि प्रोग्राम छ अरे, एकछिन त्यो नि हेरेर आउनु पऱ्यो भनेर जान लाग्यो आज। भाइ चाहिँ नि अगाडि नै गइसक्यो। आज चाहिँ बाइक चाहिँ नि हल्का एकछिन कोल्ड स्टार्ट बिहान त गर्न त गरेको थिएन, अहिले गरेन, एकछिन ढिलो भएर अहिले गरेन। त्यही भएर यहाँ एक लाइन मात्रै देखाइरहेको कि यहाँनिर होइन, एक लाइन मात्रै देखाइरह, हल्का पावर देखाएन कि बाइकले। यो बाइकमा फेरि चलाउनुभन्दा अगाडि दुई लाइनसम्म बनाउनुपर्छ, बल्ल खतरा पावर दिन्छ है बाइकले। बिहानभरि कपडा धोयो अनि यसो बाइकहरू पनि धोयो, अब जान लाग्यो तलतिर। हाम्रो गाउँको बाटो फेरि यस्तो खतम छ यार, बनाउँदा नि बनाउँदैन बाटो नि यार। अस्ति नै एकचोटि बना जस्तो गरेको थियो, त्यहाँपछि त आउँदा नै आएन यार डोजर पनि। भाइ कहाँ पुग्यो होला यार, त्यसलाई भेटाउनु पऱ्यो, जानु पऱ्यो अब। हल्का यो बाइक त होइन यसो एकचोटि हेर्नु होइन, त्यो अहिले यहाँ एकको त्यो हुन्छ नि बाइकको हिटिङ पोइन्ट एकमा छ कि होइन, अनि ऊ भ्यारेर गर्दाखेरि बढाउँदाखेरि नि यो बाइक चाहिँ त्यस्तो हुन्छ कि त्यो हल्का दुई लाइनसम्म नपुऱ्याइकन यसरी चलाइदियो भने होइन, त्यो रेस हिँड्ने बेला नि हल्का यसरी बढाएर होइन, त्यो रेसै राम्रोसँग हिँड्न क्या बाइकले चाहिँ नि। त्यो हो त त्यो हिटको दुई लाइनसम्म पुऱ्याउनु पर्छ कि। मैले चाहिँ त्यति एक लाइनमा पुरा चलाइदिएछु आज यार, ऊ पावरै दिन्न कि, पावर चाहिँ नि हल्का ढिलो दिन्छ कि त्यसरी चलाइदिने होइन। अब चाहिँ नि एकैचोटि अब तलतिर गएर भेट्नुपर्ने हुन्छ है त। म चाहिँ नि अहिले होइन खरेभन्दा हल्का माथिपट्टि आइसक्यो, टक्क भाइहरू चाहिँ नि अगाडितिर जाँदैछ होइन। आज चाहिँ नि होइन मलाई यो माइकको आवाज कस्तो आएको केही थाहा छैन होइन। अस्ति नैको भ्लगमा चाहिँ नि भनौँ न कस्तो त्यो हावाले गर्दा नि कि त्यो हावा छिर्ने भित्र हेलमेटभित्र हावा छिर्ने कस्तो क्यार आवाज आएको थियो कि होइन। अनि बिचमा त माइकको आवाजै नआउने कि, अनि त्यही भएर हल्का माइकको पोजिसन चाहिँ चेन्ज गरेको छु मैले होइन। अब आवाज कस्तो आएको थाहा छैन मलाई होइन। अब आवाज राम्रै आएछ भने म यत्तिकै भोइसै हालिदिउँला होइन, नत्र गीत हालिदिउँला म। यहाँ चाहिँ होइन यो हाम्रो गाउँ जाने आउने बाटोमा होइन, यहाँनिर त्यस्तो बाटो बिग्रिन्छ कि जहिले यार, यो त्यो झन् डोजरले खन्दा खन्दा झन् यस्तो खाल्डै बनाइसकेको कि यहाँ त पुरै खने नि राम्रोसँग खन्दै खन्दैन फेरि, के खने के खने यार। पहिला पहिला त यहाँतिर त हल्का अल्को अल्कै थियो नि त बाटो त होइन, अहिले त त्यो खन्दा खन्दा पुरै खाल्टै भइसक्यो कि अहिले त। बाइकमा त यार मैले त्यो यो एनएस बाइकमा त कति भनेपछि एक वर्षमा लाग्यो होला यार यो मडगार्ड नहालेको मैले यो एनएसमा। हिजो बाबाले मेकानिकहरू बोलाएर बाइकहरू हल्का सर्भिसिङ गरेर त्यो मडगार्डहरू पुरै हालेछ, अनि भित्र इन्जिनहरू त्यो मोबिलहरू सफा गरेछ, अनि यो मडगार्ड र अनि त्यो चेनको कभर हल्का भएको थियो कि होइन, अनि चेन कभर नि मिलाएछ भन्दा नि नयाँ हालेछ होइन, नयाँ हालेछ। अब गएर त्यो हल्का त्यो गियर हल्का मैले बाइक बिहान धुँदै थिएँ कि होइन, बाइक बिहान धुँदै थियो अनि गियर त आफै फुस्किएछ कि त्यो हल्का एनएसमा त हल्का छुट्टैवाला हुन्छ नि त, त्यो हुकवाला जस्तो हुन्छ कि एनएसमा त होइन, त्यो भित्र डल्लो जस्तो हुन्छ, यस्तो डल्लो जस्तो हुन्छ, त्यो डल्लोले अर्डर राख्छ नि त होइन। अनि त्यो वाला फुस्कियो त कसरी फुस्क्यो मलाई थाहै भएन कि त्यो त। अनि त्यही एनएस नि हल्का हल्का बनाउनु छ, त्यही हल्का त्यो खाल्टो खुल्टीमा छिर्ने बेला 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 टक टक आवाज आछ। अनि साइड लाइट नि हल्का बलेको छैन, त्यहाँभित्र पानी छिरेछ क्या, त्यो नि हल्का बनाउँछ, त्यही भएर एनएस नि लिएर आएको आज। भाइले चलाएको एनएस, अनि भाइको पछाडि चाहिँ नि प्रवीण बसेको छ। हामी चाहिँ खरे आइपुग्यो अहिले चाहिँ नि। यार यो माइक नबिग्रे त हुन्थ्यो, बिग्रियो नि त टेन्सन हुन्छ त फेरि यार। यहाँधरि बाटो त्यस्तो बिग्रिसक्यो यार। अहिले एनएसमा चाहिँ नि होइन यस्तो को कोले त्यो मेरो युट्युबको सर्ट भिडियोमा हेर्नुभयो होइन, मैले सर्ट भिडियो पनि हालेको थियो, यस्तो बवाल छ अहिले एनएसको गोटी त टायरको यार, यस्तो बवाल छ यार। ग्रिप पनि यस्तो दामी दिन्छ देखायो यसले होइन, वात्तै तानिदिन्छ यार। माटो त पुरा बाटो त पुरै खनिदिन्छ कि त्यो यार, ग्रिप खतरा भएर कि। अहिले चाहिँ नि प्रवीण झरिसक्यो होइन, अब प्रवीण झरिसक्यो, अब भाइ एक्लै छ म एक्लै छ होइन। अब त बिस्तारै जाने हो कि आनन्दले। अब त्यो हेलमेटभित्र त्यो माइक क्यार नगरे त हुन्थ्यो यार, रसमा त्यो भयो भने त ला झ्याउ हुन्छ कि। सकेसम्म बिस्तारै जाने अब हावा नछिर्ने तरिकाले। यो मडगाडले त सही रोक्दो रहेछ त यार हिलो त कसम। पछाडि नम्बर प्लेट त पुरा हिलोमा पसिन्छ बाइक त होइन, त्यो हिलोमा केही भएर पसिन्छ पुरै। नम्बर प्लेट त कति देख्दैन कि त्यो, त्यस्तै त्यो हिल्दै हिल्दै हुन्थ्यो। मडगाडले चाहिँ सही रहेछ यार, यो सही रोक्दो रहेछ हिलो चाहिँ। हल्का अगाडि जान अगाडि। ओइ यो बेला चाहिँ होइन पानी पऱ्यो नि यस्तो ठुलो हुन्छ खोला यार। ओए टेक्नु नपरोस् भगवान्, टेक्नु पऱ्यो नि त यार, झ्याउको हुन्छ त। ओए मेरो पछि पछि आइज। अब चाहिँ नि बिस्तारै बिस्तारै जाने हो क्या अब। यहाँ पनि पुरै पिच गर्नु लागेको छ क्या अब यो त होइन, गिट्टी नै गिट्टी हो साह्रै यहाँ पुरै। यो रातोवाला चाहिँ नि हाम्रो मामा घर हो। त्यो हेलमेटभित्र हावा नपसी हुन्थ्यो यार, नत्र माइक बिग्रिन्छ, टेन्सन हुन्छ फेरि माइकबाट क्यार आवाज आउँछ यार। यहाँतिर त बाटोमा त ढुङ्गै ढुङ्गै गरेको त के हो यार, धुलो यार। अहिले चाहिँ यहाँ पुरै सुरु हुन लागिसकेको छ होइन। यो ठाउँको नाम चाहिँ नि ठाँटी हो होइन, खत्रे ठाँटी भन्छ यो ठाउँको नाम चाहिँ नि। भाइ फेरि कहाँ गयो, आउँदैन आउँदैन। यहाँतिर नि पुरै माटै हालिसकेको छ, माटै माटो भइसक्यो रोडतिर नि। बिहान बाइकहरू आएको हिलो हिलो हुने भयो यार त।
अटो लास्ट घुमाउने यार। यो ठाउँको नाम चाहिँ धारापानी हो है। अब धारापानी कटेपछि उता सुन्दर बजार होइन, सुन्दर बजार कटेपछि उता क्याम्पस गेट, क्याम्पस गेट कटेपछि उता सिउडी बार हुँदै कता कता जसुकै पुग्छ त्यो। खोला गइदिने मनमा कस्तुरी। 4 नम्बरमा हाल्दा नि स्टार्ट बन्द हुन्छ बाइक, स्टार्ट बन्द हुन त बाइकले खेटेर भन्दै चलिदिन्छ त्यो। आज चाहिँ अटोहरू त देखिन्छ चलेको त यार। आज यहाँतिर प्रोग्राम नि छ नि त होइन, त्यही भएर नि यसरी हिँड्ने अटोहरू यार। ठिक गरी मेरो पछि पछि हिँड्ने, मेरो पछि पछि ठिक गरी। अहिले चाहिँ हामी यहाँ सुन्दर बजार पनि छिरिसक्यो होइन, सुन्दर बजार छिरिसक्यो। आज त मैले टी सर्ट मात्रै लगाएको छु होइन, यस्तो यार घामले पुरै पोल्ली भयो आज यार। यो ठाउँको नाम चाहिँ मिलन चोक, यो ठाउँको नाम। साइड बाटेर गइदिउँ न। आज चाहिँ नि मलाई यहाँ उयो नि झिन छ कि यहाँ ज्याकेट पनि किन्न आज, त्यही भएर यहाँ तल एकछिन पसलमा पनि छिर जानु पऱ्यो। यो ठाउँको नाम चाहिँ तल्लो बजार हो। अब म जाने चाहिँ यही पसलमा हो। एकछिन यहाँ कपडा किन्नु पऱ्यो नि, जानु पऱ्यो।
म हिँड्दै गर्दा कतै लड्न सक्छु, कतै कुनै बाटो गलत बाटो जान सक्छु। यदि गलत बाटो गइहाल्यो भने तपाईँहरूले मलाई सम्झाइ बुझाइ र सत्य डुराउनुहुनेछ भन्ने पूर्ण आशा छ।
धन्यवाद राष्ट्रिय कलाकार विवेक धिताललाई।
धेरै धेरै धन्यवाद। जय गीत, जय सङ्गीत, जय लम्जु।
उहाँको प्रस्तुतिहरू बाँकी नै चाहिँ छन्। अहिले भने हामी प्रतियोगी चाहिँ तर्फ नै चाहिँ जान्छौँ र प्रतियोगी दुर्गाडाँडा सुन्दर बजार दिदीबहिनी आमा समूहलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिबजिबे कालिका आमा समूहलाई पनि तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसभन्दा।
होइन, हामी चाहिँ नि अहिले भाइ र म चाहिँ घर जान लाग्यो अहिले। हामी यता आइपुगिसक्यो होइन। भाइ चाहिँ नि अगाडि गइरहेको एउटा बुझी लिएर। अहिले चाहिँ नि कति हो, साढे कति हो यार यो, 13 14 15 16 17 5:30 हो अहिले चाहिँ नि होइन। यहाँ चाहिँ नि मेरो बाइक चाहिँ नि यहाँ पुरै देखाउँछ कि हामी 17 बजेर 30 मिनट देखायो भनेपछि 5 बजेर 30 मिनट गयो अहिले। टक्क पारामा उब्दी उब्दी बिस्तारै जाने अब होइन। त्यो यस्तो हो कि फेरि त्यो कोही कोही मान्छेले त होइन त्यो ऱ्याम जाम हान्ने बेला नि जिउ अगाडिपट्टि गरिदिन्छ नि त होइन। त्यो जिउ अगाडिपट्टि गऱ्यो भने।
बाइकबाट ऱ्याम्प हान्न सिकेँ त्यो बेलामा। त्यो बेलामा ऱ्याम्प हान्न चाहिँ मैले युट्युबमा देखेको थिएँ होइन, युट्युबमा देखेर अनि सिकेको, हल्का हल्का ऱ्याम्प हान्नु पऱ्यो भने सिकेको। जे होस् अहिले चाहिँ पर्फेक्ट भयो, हल्का हल्का भयो नि होइन। अझ ऱ्याम्प खत्रै जान्छ जे होस् मेरो त यार। ल घर पनि आइपुग्यो हाम्रो, अझ पनि खत्रै भयो कि यार यो माथितिर पुरै लाखा होइन। यहाँभित्र काम गर्नु रहेछ क्या सबै। अब चाहिँ जानुपर्ने हुन्छ भित्र।
Yeah, it's our time to shine.
यसपालि चाहिँ हाम्रो खतरा बन्नु है भित्र।
Yo, that's the kind of state of mind you gotta combine with hard work and time. You gotta climb to the top. Don't let yourself drop till your heart stops. Let this beat rock. Got a new